मौसम विभागले अब आगामी 24 देखि 72 घण्टाका लागि के कस्तो पूर्वानुमान गरेको छ? पछिल्लो मौसमी अवस्थाबारे जानकारी दिनुहोस् न।
पक्कै पनि अहिले पनि विशेष गरेर कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही भूभागहरूमा मध्यमसम्मको वर्षा भइरहेको छ। अब आगामी 3 दिनको लागि चाहिँ यो मौसमको कुरा गर्नु पर्दाखेरि मनसुनको यो न्यून चापीय रेखा सरदरभन्दा केही उत्तर नेपाल नजिक आउने पूर्वानुमान रहेको छ, जस कारणले गर्दाखेरि नेपालमा वर्षाका गतिविधिहरू केही रूपमा बढ्ने देखिन्छ। विशेष गरेर यो आइतबार रातिबाट चाहिँ र सोमबार मङ्गलबारसम्म नै, सोमबार राति मङ्गलबारसम्म नै यो कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशको चाहिँ पहाडी भूभाग केन्द्रित भएर थोरै स्थानहरूमा भारी वर्षा, एक दुई स्थानमा धेरै भारीदेखि अति भारी वर्षा पनि हुने जस्तो देखिन्छ अहिलेसम्मको पूर्वानुमान हेर्दाखेरि।
हजुर।
त्यसको साथसाथै मध्य प्रदेश का पनि धेरै जस्तो स्थानहरूमा वर्षा हुने सम्भावना देखिन्छ। एक दुई स्थानमा भारी वर्षा पनि हुने देखिन्छ। अरू प्रदेशमा पनि केही स्थानहरूमा मध्यमसम्मको वर्षा हुने पूर्वानुमान चाहिँ रहेको छ।
हजुर, जस्तो यो काठमाडौँ उपत्यका र काभ्रेका नदी तथा खोलामा आकस्मिक बाढीको उच्च जोखिम पनि भनिएको छ नि, यो जोखिम नै छ?
पक्कै पनि अब यो विभागको बाढी पूर्वानुमान महाशाखाले जारी गरेको बुलेटिन अनुसार हेर्दाखेरि पनि यो क्षेत्रहरूमा चाहिँ आकस्मिक बहाव बढ्ने भनेर पक्कै पनि जारी गरिएको छ। अझ पनि वर्षाका गतिविधिहरू केही बढ्ने र यी काठमाडौँ आसपासका जिल्लाहरूमा पनि भारी वर्षाहरू हुने पूर्वानुमान रहेको हुँदा आगामी दिनमा चाहिँ यी आसपासका खोलाहरूमा चाहिँ आकस्मिक बहाव बढ्ने पूर्वानुमान र हुन सक्ने सम्भावना देखिन्छ।
जस्तो जोखिम अझै कति दिनसम्म रहने अनुमान छ यो काठमाडौँ उपत्यकामा?
अहिलेसम्मको पूर्वानुमानलाई हेर्दाखेरि यो मङ्गलबार सम्मलाई देखिन्छ र बुधबारबाट चाहिँ केही रूपमा कम हुने देखिन्छ।
अब अहिले भन्नुपर्दा सबैभन्दा धेरै वर्षा हुने सम्भावना भएका क्षेत्रहरू कुन कुन छन्?
अहिलेको अनुसार चाहिँ यो भारी वर्षा, धेरै भारी वर्षा चाहिँ कोशी प्रदेशको पहाडी र तराई भूभाग, बागमती प्रदेशको पनि पहाडी र तराई भूभाग र गण्डकी प्रदेशको चाहिँ पहाडी भूभागहरूमा हुने देखिन्छ र मध्य प्रदेशको पनि केही भूभागहरूमा हुने देखिन्छ।
हजुर, यो नदी र खोलाको जलस्तर बढ्ने भनिएको छ, यो कुन समयमा सबैभन्दा बढी बढ्न सक्ने सम्भावना छ, यसबारे यहाँहरूले बताउन सक्नुहुन्छ?
मौसम पूर्वानुमान महाशाखाले जारी गरेको भारी वर्षाहरू भएर जुन जुन क्षेत्रहरूमा चाहिँ यस महाशाखाले भारीदेखि धेरै भारी वर्षा हुन्छ भनेर जुन जुन जिल्लाहरू, जुन जुन क्षेत्रहरूमा चाहिँ यो ओरेन्ज अलर्ट लगाइएको छ, पहेँलो रङको अलर्ट लगाइएको छ, ती क्षेत्रमा भई बहने खोला नालाहरूमा चाहिँ आकस्मिक बहाव बढ्ने सम्भावना हुन्छ र ती क्षेत्रहरूमा चाहिँ पहाडी भूभाग छ भने पहिरोहरू जाने पनि सम्भावना हुन्छ।
हजुर, अहिले अब सर्वसाधारणले अपनाउनु पर्ने मुख्य सावधानीहरू के के हुन सक्छन्?
यो यात्रा गर्नु पूर्व चाहिँ विशेष गरेर रात्रिकालीन अवस्थामा यात्रा गर्नुभन्दा अगाडि अलि सूचना लिएर यस महाशाखाले जारी गरेको एडभाइजरी, यो वार्निङ म्यापहरू हेरेर होइन, कुन ठाउँमा कस्तो वर्षा भइरहेको छ त्यहाँको वस्तुगत स्थिति बुझेर मात्र यात्रा गर्नुपर्ने हुन्छ। अरू चाहिँ अब महाशाखाले जारी गरेको आगामी 3 दिनको पूर्वानुमानमा चाहिँ अद्यावधिक हुनुपर्ने हुन्छ।
हजुर, यो बाढी पहिरो सम्बन्धी सूचना नागरिकहरूले कहाँबाट नियमित रूपमा प्राप्त गर्न सक्छन्?
यस महाशाखाको आधिकारिक वेबसाइट छ। त्यो वेबसाइटमा चाहिँ हरेक दिन बिहान 8 बजे र बेलुका 6 बजे मौसम पूर्वानुमानको बुलेटिन, वार्निङ म्यापहरू चाहिँ हामीले इस्यु गर्छौँ। त्यसको अलावा चाहिँ 1155 र 1 डायल गरेर चाहिँ आफ्नो ठाउँहरूको चाहिँ के कस्तो मौसम हुन्छ भन्ने कुरा जानकारी लिन सक्नुहुन्छ।